Welcome back to my YouTube channel. खतरै। हेलो साथीहरू, welcome back to my YouTube channel. It's me Purnima Magar. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अनि आजको भिडियोमा चाहिँ हजुरहरूको लागि एकदम स्पेसल छ, किनभने साथीहरू योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले के भनेको थिएँ, घोगी बनाएको देखाउँछु, तर अफसोस थोरै भएको कारणले बनाउन पाएन। अनि मैले हजुरहरूलाई प्रमिस गरेको छु कि त्यो मैले नेक्स्ट इयर पुरा गर्छु। तर खुसीको खबर के छ भने नि, नेक्स्ट इयर होइन, मैले अहिले नै पुरा गर्छु त्यो प्रमिस चाहिँ गर्न।
Oh my God! Wow!
मेरो मामुले चाहिँ घोगी टिपेर लिएर आउनुभएको छ। अनि एक दिन उसलाई भिजाउनु पर्ने हुन्छ नि त, अनि सो आज चाहिँ बनाउने दिन। सो साथीहरू स्टे ट्युन्ड है। ल, this is घोगी साथीहरू, घोगी घोगी। यो वाइट वाइट किन छ भने यसलाई एक दिन राख्नुपर्छ क्या, यिनीहरूले सफा हुन्छ भनेर एक दिनभरि रातभरि भिजाएको हुन्छ। अनि यिनीहरूले चाहिँ पिठो खान्छ अरे, त्यही भएर थोरै मैले आँटा हालिदिएको, त्यही भएर सेतो छ। अब यिनीहरूलाई धुनुपर्ने हुन्छ साथीहरू। सो घोगी चाहिँ हामीले कसरी बनाउँछौँ भनेर चाहिँ देखाउँछु ल। ल स्टार्ट गर्नु धुन। तो घाम ला तङ तङ ती।
A few moments later.
धोएर भ्याइयो। अब चाहिँ यसको यो पिछवाडा कट गर्नुपर्ने हुन्छ। पछाडिको भाग यसरी काटिदिनुपर्छ, काटिदिनुपर्छ, काटिदिनुपर्छ। सो अब चाहिँ मेरो पालो बनाउने। यहाँ देख्न सक्नुहुन्छ, यति रहेछ हाम्रो। यिनीहरूलाई यो किन काट्छौँ भने नि साथीहरू, के भन्छ अरे, घोगी त मतलब तानिन्छ नि त, चुसेर खाइन्छ सर गरेर चुस्नुपर्ने हुन्छ। अनि त्यही भएर यदि यसको मुखको यो पनि निकाल्नुपर्ने हुन्छ अहिले, त्यो चाहिँ अहिले उछानेर निकाल्छौँ। यो पनि गर्नुपर्ने हुन्छ किनभने यताबाट आएन भने यताबाट तान्यो भने आउँछ कि, त्यही भएर चाहिँ मतलब त्यही भएर नि होला, त्यही चुसेर खाने अनि आउँछ भनेर होला। थाहा थिएन नि त हामीलाई नि त, अब पहिला नखाएको बानी, अब यहाँ तराई आएपछि अनि बल्ल तराई आएको 3-4 वर्षपछि बल्ल थाहा भएको कि यो खाँदो पनि रहेछन् भनेर। अनि त्यस पछाडि चाहिँ अब यहाँका मान्छेहरूलाई कसरी बनाउँछन् भनेर सोद्धा अब यहाँका बासिन्दाहरूले अब त्यही नै भन्नुभयो है, यस्तो गर्नुपर्छ अनि त्यस पछाडि काट्नुपर्छ भनेर। अब अनि यो थारू कल्चरको थारूहरूले खाने मेन मानिन्छ नि त, अनि थारू आन्टीहरूले चाहिँ त्यही नै भन्नुभयो कि अब यसलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो त्यस्तै नै गरेर पकाउँदैछौँ। के कस्तो हुन्छ यसमा चाहिँ छैन साथीहरू, खाली छ, कुनै कुनै खाली हुन्छ।
ल फाइनली साथीहरू, यसको पछाडिको भाग चाहिँ काटेर गयो। अब चाहिँ यसलाई धुनुपर्ने हुन्छ। लु त नि साथीहरू, धोएर नि लिएर आएँ। अब यो पानीसँग एकछिन राख्नुपर्ने हुन्छ, किनभने यसलाई चाहिँ अब फेरि उसन्ने हो साथी, उसन्नु पर्ने हुन्छ। सो त्यही भएर पानी नि लिएर आएँ अलिकता।
2,000 years later.
So साथीहरू, यो चाहिँ अब हाम्रो घोगी भयो। यसलाई चाहिँ हामीले यसरी देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब हामीले उसन्न राखेौँ। सो बाहिर मैले चुल्हामा बनाउँछु उसन्छु भनेको थिएँ, तर साथीहरू बाहिर हावा लाएर बाहिर बल्नै दिएन, त्यही भएर चाहिँ ग्यासमा अब कति टाइम लाग्ने हो। यसलाई चाहिँ अब छोपेर उसिन्नुपर्ने हुन्छ एकछिन। ल यसरी छोपेर राखेको छ। अब चाहिँ यसलाई कति 15 मिनट त धेरै हुन्छ होला, 10 मिनट पछाडि हेरौँ है साथीहरू।
A few moments later.
ल यस्तो आवाज आएको साथीहरू, अब खोलेर हेर्नुपर्छ यसलाई। ओ my God, gas चाहिँ बन्द गरिदिउँ है। मेरो यो ताला कहाँ गयो? My God, oh my God, oh my God, खतरै उम्रेछ। अब यसलाई चिसो पानी, तातो पानी फालेर चिसो पानी राख्नुपर्ने हुन्छ यहाँ। अब चाहिँ चिसो पानीमा राख्यौँ। यो पानी पनि तातो भइसक्यो। यस्तो चिसो पानीमा अब यसलाई 5 मिनट जति यतिकै छोडिदिएपछि अनि फेरि अब यो पानीलाई फेरि एकचोटि फालेर अनि त्यसमा चिसो पानी लिएर हाल्छु। यो तातिसक्यो। पछाडि 5 मिनट त्यतिकै छोडिदिए पछाडि यसको निकाल्नुपर्ने हुन्छ, मुख निकाल्नुपर्ने हुन्छ साथीहरू, मुख यसको। ल त साथीहरू, आखिर के गर्नु लाग्यो भनेपछि अब चाहिँ यो घोगीको मुख निकाल्नु पर्ने हुन्छ साथीहरू। सो यसो गरेर यो सानो मुख निकाल्नुपर्ने हुन्छ, यस्तो गर्नुपर्ने हुन्छ। त यसको लागि चाहिँ अब
One eternity later.
अब रोटी बनायौँ। अब घोगी बनाउनु सोह्र प्याज हाल्नुहोस्, प्याज। मासु नै पकाए जसरी पकाउने हो, मासु पकाए। सो।
प्याजको कलर चेन्ज भयो भने अनि
सानो त गरेको छ।
भयो। नुन, बेसार, लु एकछिन अब छोपौँ यसलाई। भयो त भयो, सबै भयो। पानी हाल्नु, पानी पानी नत्र मसला हाल्नु। यस्तो टङटङती भइसक्यो मसला। अब एकछिन कुक हुन छोडिदिने, कुक हुन छोडिदिने, कुक कुक कुक। सो होइन साथीहरू, घोगी रेडी भयो। थाली, हाम्रो दुईटा रोटी, साथमा घोगी, अनि हाम्रो साइडमा अचार। ल त साथीहरू, हजुरहरूले देख्न नै सक्नुभयो है। अनि यदि कसैलाई थाहा थिएन भने पनि थाहा नै पाउन सक्नुभयो घोगीलाई चाहिँ कसरी पकाइदो रहेछ भनेर। अनि सो अघि बनाएको थाली चाहिँ मेरै लागि भनेर हो होइन, तर पनि मैले खान सकेन किनभने मलाई मन पर्दैन कि, मलाई घोगी मन पर्दैन, मलाई यस्तो मासु सासु यस्तो कुनै जात केही मन पर्दैन कि, तै पनि अब खान्छु होला भनेर अनि यत्तिकै निकालेको थिएँ। अनि खानै सकेन, एउटा एउटा पनि खाएन कि मैले। अनि मम्मी र भाइलाई दिएँ, अनि उहाँले चाहिँ खानुहुन्छ। अनि अब कसैलाई त थाहा हुँदैन होला, हाम्रो तराईको बासिन्दाहरूलाई त धेरैलाई थाहा छ, तर पनि अब यस्तो पहाडको हुनुहुन्छ भने, अरू कुनै ठाउँको हुनुहुन्छ भने थाहा थिएन होला, अहिले थाहा पाउनुभयो है।
अनि घोगी चाहिँ, अनि मेरो चाहिँ योभन्दा पहिलाको भिडियोमा पनि एकजनाले प्रश्न गर्नुभएको छ, कस्तो हुन्छ स्वाद, यो घोगी चाहिँ के हो, अनि मैले भिडियो सेयर गर्दा पनि के गर्छ त्यसलाई, अनि पहाडतिरकोले पनि धेरै भन्नुभएको थियो है, त्यो किराको के गर्ने भनेर। अनि त्यो चाहिँ अब किरा प्रजातिको, त्यही पनि यसलाई चाहिँ खाइन्छ। अनि हजुरहरूले सबैको जवाफ अब यही भिडियो हेरेर तपाईँहरूले पाइसक्नु सक्नुभयो। अनि घोगी ट्राई गर्नु मन छ भने चाहिँ तराईतिर आउनु होला। अब अर्को साल, यो साल त होइन, बनाएर खुवाइदिउँला है त, मेरो घर आउनु होला। अनि ठिकै छ, अब सबैजनाले हेरेर माया गरिदिनु भयो। अनि कमेन्टमा आफ्नो प्रतिक्रिया पनि दिनु नभुल्नु होला। यदि न्यू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो साथीहरूले पनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै माया। अनि गर्मी पनि फेरि बढ्दै गइरहेको छ, मौसम चेन्ज भएको छ, आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोला भन्दै आजको यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्न चाहेँ। हस् त साथीहरू, bye bye, love you all.